nepalnews.com. News from Nepal as it happens.
यस हप्ता प्रकाशित विभिन्न साप्ताहिक पत्रिकाहरूले विद्यमान राजनीतिक गतिरोधलाई प्रमुखताका साथ छापेका छन्। शुक्रबार प्रकाशित विमर्श साप्ताहिकले सत्ता कम्युनिस्टलाई कांग्रेस विपक्षमा शीर्षकमा मुख्य समाचार छापेको छ। समाचारमा लेखिएको छ, नयाँ दिल्लीमा 12 बुँदे समझदारी सम्पन्न भएदेखि चल्दै आएको समझदारी र सहमतिको राजनीति 30 महिनापछि अन्त्य भएर प्रतिस्पर्धात्मक चरणमा प्रवेश गरेको छ। विमर्शको अन्य समाचार शीर्षकमा एमालेको राष्ट्रपति लिने दाउ, प्रचण्डलाई कोइरालाको चेतावनी र वन मन्त्रीको जंगली आतंक आदि छन्। बिहिबार प्रकाशित जनधारणाले नेपाली नागरिकको रूपमा तिब्बतभित्र भारतीय सुरक्षाकर्मी घुसेको समाचार प्रकाशित गरेको छ। नेपाली नागरिकता सजिलै पाएका करिब 500 सुरक्षाकर्मीले नेपाल तिब्बत सीमाको तिब्बती बजारमा व्यापारिक कारोबार सहित फ्री तिब्बत गतिविधि सञ्चालन गरेका छन्। मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले सेना समायोजनमा बवण्डर, माओवादी विरुद्ध रिम र मुख्य सचिवलाई बाटो बन्द शीर्षकमा प्राथमिकताका साथ समाचार प्रकाशित गरेको छ। रिमको दबाव सम्बन्धी समाचारमा लेखिएको छ, अन्तर्राष्ट्रिय क्रान्तिकारी आन्दोलन रिमले माओवादीलाई सत्तामा नजान दबाव दिइरहेको छ। समाचारका अनुसार जेठ 31 गते बालाजुमा 72 जिल्लाका गणतान्त्रिक समन्वय समितिका पदाधिकारीहरूलाई गोप्य प्रशिक्षण दिँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू दोहोरो दबावमा परेको खुलाउनु भएको थियो। उहाँको भनाइ यस्तो थियो, कामरेडहरू, अन्तर्राष्ट्रिय क्रान्तिकारी मित्र शक्तिहरूले क्रान्ति धोकामा टुङ्गिने हो कि भन्ने चिन्ताले सरकारमा नजान दबाव दिइरहेका छन्। संसदीय शक्तिहरू माओवादी सत्तामा गएर चमत्कार देखाइदिने हो कि संसदीय शक्ति जस्तै माओवादी हाम्रो इसारामा नचल्ने हो कि भनेर सरकारको नेतृत्व नदिने कोसिस गरिरहेका छन्। मंगलबार प्रकाशित युग समाज साप्ताहिकले जननिर्वाचित सरकार कहिले बन्ने पत्तो छैन शीर्षकमा मुख्य समाचार प्रकाशित गरेको छ। पुनर्जागरण साप्ताहिकले माओवादी चक्रव्यूहमा परेको अभिमन्यु शीर्षकमा मुख्य समाचार प्रकाशित गरेको छ। समाचारका अनुसार प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति पद नदिई माओवादीले सरकार गठन गर्न नपाउने बुझेको छ। तर यस्तो हुनु भनेको माओवादीलाई घेराउ गर्ने र पङ्गु बनाउने षड्यन्त्रको रूपमा पनि उसले बुझेको छ। सोही दिन प्रकाशित नयाँ करेन्ट साप्ताहिकले झगडाले नीति र बजेटमा असर शीर्षकमा मुख्य समाचार छापेको छ। सोमबार प्रकाशित साँगु साप्ताहिकले राष्ट्रपतिको विवादले राजनीतिक अन्यल शीर्षकमा मुख्य समाचार छापेको छ। त्यसैगरी माओवादीले गृहमन्त्री रामबहादुर थापा बादल र अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बनाउने निर्णय गरेको भनी समाचार छापेको छ। मिति 2064 साल असार 1 गते आइतबारबाट 6 गते शुक्रबारसम्म काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.